दर्शकवृन्द, लिपुलेख नाका मार्फत व्यापार पुनः सुरु गर्ने भारत र चीन बीचको समझदारीलाई लिएर नेपालले असन्तुष्टि व्यक्त गरिरहँदा भारतीय विज्ञहरूले नेपालको नयाँ परिमार्जित नक्सा दिल्लीका लागि असान्दर्भिक रहेको टिप्पणी गरेका छन्। उनीहरूले यसकै विषयमा सीमा वार्ता होला जस्तो आफूहरूलाई नलागेको बताएका छन्। उनीहरूले सन् 1954मा नै चीन र भारतले लिपुलेख सहितका भन्ज्याङ पास व्यापारी र तीर्थयात्रीहरूका लागि खुल्ला गर्ने सहमति गरेकोले अहिलेको निर्णय नयाँ नभएको भारतीय विदेश मन्त्रालयको प्रतिवादलाई दोहोर्याएका छन्। हालै चिनिया विदेश मन्त्री वाङ यी र उनका भारतीय समकक्षी एस जयशङ्कर बीच नयाँ दिल्लीमा भएको सहमतिपछि त्यसैले विगत केही वर्षमा थप जटिल बन्न पुगेको नेपाल भारत सीमा विवादलाई पुनः सतहमा ल्याइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएर असहमति जनाएको भन्दै नेपाल भारत सीमाको मुद्दामा भारतको दृष्टिकोण त्रुटिपूर्ण रहेको टिप्पणी गरेका छन्। भारत र चीन बीचको सहमतिको प्रतिवाद गर्दै नेपालको परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको र त्यसलाई मुलुकको नक्सामा समावेश गरिएको बताएको थियो। नेपालले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै क्रियाकलाप नगर्न आग्रह गर्दै आएको उल्लेख गर्दै उक्त भूभाग नेपालको रहेको विषय चीनलाई समेत जानकारी गराइसकिएको जनाइएको थियो। तर तत्कालै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपाली धारणाको प्रतिवाद गर्दै नेपाली दाबी ऐतिहासिक तथ्यमा आधारित नरहेको प्रतिक्रिया दिएका थिए। उनले सन् 1954 देखि नै भारत र चीनले लिपुलेखलाई व्यापारिक नाकाका रूपमा दशकौंसम्म प्रयोग गरेका र पछिल्लो समयमा कोभिड तथा अन्य घटनाक्रमले अवरुद्ध उक्त व्यापार पुनः सञ्चालन गर्ने निर्णय पछिल्लो पटक भएको उल्लेख गरेका थिए। लिपुलेकबारे नेपाल र भारतका विदेश मन्त्रालयले एक अर्काको धारणाको प्रतिवाद गरिरहेका बेला काठमाडौँमा सत्तापक्ष र विपक्षी दलका सांसदहरूले सरकारले दुवै छिमेकीहरूसँग उक्त सहमतिको सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यही भदौ महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारत दुवैको भ्रमण गर्ने भनिएको छ, तर त्यसको औपचारिकता मिति घोषणा भइसकेको छैन। दिल्लीमा भएको सहमतिप्रति नेपालमा भइरहेका धारणाबारे बीबीसीलाई दिएको प्रतिक्रियामा भारतका पूर्व कूटनीतिज्ञ तथा नेपाल मामिला विज्ञहरूले नेपालले सन् 2020मा आफ्नो नक्सालाई एकपक्षीय रूपमा परिवर्तन गरेसँगै यो मुद्दा ज्यादै पोचिलो भएको र आफूहरूले तत्कालै कुनै समाधानको सम्भावना नदेखिएको विचार व्यक्त गरेका छन्। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक र नेपाल मामिला विज्ञ एसडी मुनिले दिल्लीले भारतले लिपुलेखको विषयमा नेपालसँग कुरा गर्ने सम्भावना आफूले नदेखेको बीबीसीलाई बताए। उनी भन्छन्, नेपालका सबै दलहरूले प्रधानमन्त्री ओलीलाई तपाईँले यो मुद्दा उठाउनुपर्छ र समाधान गर्नुपर्छ भनिरहेका छन्। भारतले यसबारे कुराकानी गर्ने छैन, किनभने नेपालले एकपक्षीय निर्णय लिएको छ। उनले थपे, यदि यो विषय उठाइयो भने मोदीले तपाईँहरूले एकपक्षीय निर्णय लिएर हामीलाई त्यसलाई समाधानका रूपमा स्वीकार गर्न भनिरहनु भएको छ भन्ने जवाफ दिनेछ। उनले त्यो स्वीकार हुँदैन र हामीसँग आफ्नै दस्तावेज र प्रमाण छन् भनेर सुनाउनेछन्। सन् 2020मा केपी ओली नेतृत्वको सरकारले संविधान संशोधन गरी महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा समावेश गरेको थियो। भारतले जम्मू कश्मीरको विशेष हैसियत खारेज गर्ने क्रममा अदावधि गरेको नक्सामा कालापानी क्षेत्र उसको नक्सामा समेटिएकोमा दिल्ली वार्ताका लागि तयार नभएपछि आफूहरूले त्यस्तो निर्णय लिएको त्यो बेला नेपाली अधिकारीहरूले बताएका थिए। उक्त घटनापछि नयाँ दिल्ली र काठमाडौँ बीचको सम्बन्धमा चिसोपना देखिएको थियो भने दुई देशका कैयौं संयन्त्रहरूबीचको औपचारिक संवादहरू समेत प्रभावित भएको थियो। भारतका गुप्तचर निकायका तत्कालीन प्रमुख सामन्त गोयलले नेपालको भ्रमण गरी तत्कालीन प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेसँगै बिस्तारै दुई देशको सम्बन्ध पुरानै अवस्थामा फर्किएको थियो। पछिल्लो पल्ट ओली प्रधानमन्त्री बनेको एक वर्ष नाग्दा समेत नयाँ दिल्लीले उनलाई भ्रमणको निम्तो दिएको थिएन। तर भारतीय विदेश सचिवले काठमाडौँ आएर ओलीलाई प्रधानमन्त्री मोदीको निम्तो थमाएको केही दिन नबित्दै चीन र भारतबीच नयाँ दिल्लीमा भएको सहमतिले यस अघिको कार्यकालमा नयाँ नक्सा जारी गराउन अग्रसरता लिएका ओलीलाई अप्ठ्यारोमा पारिदिएको कतिपय जानकारहरूले बताइरहेका छन्। भारतीय सेनाका अवकाश प्राप्त मेजर जेनेरल अशोक मेहता नेपालको नक्सालाई भारतले मान्यता नदिएको र कतिपय भारतीय अधिकारीहरूले यसलाई मृत मुद्दा ठानेको बताउँछन्। मेरो एक दुई दिन पहिले मात्रै भारत सरकारका एकजना उच्च अधिकारीसँग कुरा भएको थियो। उनले नेपालले एकपक्षीय रूपमा निर्णय भएकाले भारतका लागि यो डेड इस्यु असान्दर्भिक मुद्दा भएको बताएका थिए। चीनसँग नेपालको घनिष्ठ सम्बन्ध रहेको उल्लेख गरेका मेहताले तर बेइजिङले भारतकै अडानलाई समर्थन गरेको प्रतिक्रिया दिए। यदि चीनले लिपुलेख सीमा वार्ता व्यापारिक क्षेत्र होइन भनेको भए वा यो द्विपक्षीय होइन त्रिपक्षीय मुद्दा हो भनेको भए कुरा अर्को हुन्थ्यो। चीन पूर्ण रूपमा यसमा संलग्न छ र उसले लिपुलेख भारतसँगको व्यापारिक केन्द्र भएको धारणा राखेर भारतको अडानलाई अनुमोदन गरेको छ। सन् 1954 को अप्रिलमा बेजिङमा भारत र चीनले लिपुलेख सहित 6वटा पास व्यापारी र तीर्थयात्रीहरूका लागि खुल्ला गर्ने समझदारी गरेको थियो। सन् 1991 र सन् 1992मा भारत र चीनले लिपुलेखलाई व्यक्ति, वस्तु र सवारी साधनका लागि प्रवेश तथा बहिर्गमन बिन्दु तोकिएको घोषणा गर्दै समझदारी गरेका थिए। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।